राम राम कति रहर लाग्दो रहेछ नि त हौ यो चाहिँ ठ्याक्क ठ्याक्कको। हेलो साथीहरू, सेवा नमस्कार, यहाँहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ। म चाहिँ एक दुई दिन हराएँ किनभने म अलि बिजी थिएँ। तपाईहरुलाई गुड न्युज छ, मैले चाहिँ new business, small business start गरेको छु। घरैबाट अचार बनाउने काम सुरु गरेको छु। अहिले चाहिँ चिकन अचार, कुखुराको मासुको अचारदेखि सुरु गरेको छु। अनि त्यही भएर त्यसैमा चाहिँ बिजी बिजी थिएँ, अर्डरहरू रेडी गर्दै अब अचारहरू बनाउनुमा, त्यही भएर। अनि आज चाहिँ मेरो फर्स्ट अर्डर चाहिँ पुर्याउन जान लागेको त्यहाँ पुलचोकमा, अनि त्यही भएर एक्साइटेड छु। अनि हेरौँ कस्तो हुन्छ यो जर्नी, कतिसम्म जान्छ हेर्न बाँकी नै छ। मैले अचार बनाउँदाको भिडियोहरू चाहिँ छोटो छोटो के अरे अलिकति खिचेको छु, त्यो चाहिँ म अचार पुर्याउन जाँदै गर्दा बाटोमा हुँदाखेरि हेर्दै गर्नुहोला है त। नुन र बेसारसँग मोल्न आँटेको यहाँनिर मैले चाहिँ यस्तो हड्डीसँगैको मासुको अचार स्टार्ट गर्न आँटेको है त। यो हड्डी बिनाको बोनलेस बनाउँदाखेरि चाहिँ एकदमै हाई रेटमा सुरुमै बेच्न नसकिएला जस्तो लाग्यो, त्यही भएर चाहिँ अब पछि मलाई चाहिँ बोनलेस बनाइदिनु भनेर कसैले अर्डर गर्नुभयो भने चाहिँ म बोनलेस बनाउँछु है त। अर्डर अनुसार चाहिँ अहिले चाहिँ हड्डीसँगैको बन्दैछ। मासु चाहिँ तारेर भ्याइसकेको छु साथीहरू, हेर्न सक्नुहुन्छ। अनि यहाँनिर मसलाहरू फत्काउँदैछु, भुटेर रेडी गरेको हुन्छ, त्यही भएर यसलाई धेरै बेर चाहिँ पकाउनु पर्दैन, त्यही पनि तेलमा एकछिन पकाइदिउँ भनेर यस्तो गर्दैछु है, देख्न सक्नुहुन्छ। यस्तो हेर्दा हेर्दै अचार चाहिँ रेडी भइसक्यो है साथीहरू, देख्न सक्नुहुन्छ यस्तो बनेको छ। कस्तो देखिएको छ भिडियोमा, रियलमा चाहिँ खाउँ खाउँ लाग्दो भइरहेछ, भिडियोमा पनि राम्रै आइरहेछ भन्ने आशा लागेको छ। अब रेडी भयो अचार। साथीहरू म चाहिँ आइपुगिसकेँ, यहाँनिर पर्खिरहेको छु, आउँदै हुनुहुन्छ। यहीँ हो पुलचोक छेउमा अर्डर ल्याएर। पुलचोकको अर्डर पुऱ्याएर पनि साथीहरू हामी लामाटार आइपुगेको। हेर्नु न कति राम्रो साग छ यहाँनिर, यस्तो खालको यस्तो दामी साग। नाना यहाँनिर हुनुहुँदो रहेछ, बेसार कुट्दै हुनुहुँदो रहेछ। हामी यहाँ आएर बसेको, आपा पनि आउनु भएको छ मसँगै। अनि ब्रोइलर कुखुरा यहाँनिर हेर्न आँटेको म, कुखुरा हाल्नु भएको छ नानाले। अहिले चाहिँ कुखुरा ए पर पो रहेछ, ऊ पर कुखुरा बसिरहेछ। भविष्यको चिकन अचार हो यिनीहरू चाहिँ, यत्रो यत्रो हुँदैछ। अनि यतातिर के के रहेछ, एक फनको बारी त घुम्न पर्यो लामाटार आएर। राम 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 कालो खालको रायो, कत्रो बोट भएको यो, हेर्नु न एक बोट रहेछ रहन चाहिँ, एक पातले दुई पातले नै एकजनालाई पुग्ने रहेछ। काउलीहरू अलिअलि हुँदै रहेछ। अनि यता कुन रायो कि तोरी हो यो, कालो कालो हुँदै आउँदै रहेछ, तोरी जस्तो छ। नाना लु साग टिपौँ, 1 बजिसक्यो, कहिले जानु त म। यो बिउ राख्नु भएको रहेछ रायो साग, कस्तो राम्रो उम्रिरहेको रहेछ। पालुङ्गो छ्यापी, है है पालुङ्गो तर धेरै बाक्लो भएर हो कि के हो, किन यस्तो भएर मसिनो मसिनो पात भएर आयो। नेपाली पालुङ्गो हुन चाहिँ यस्तो यस्तै हुन्छ। लसुन यस्तो कागती पनि फलिरहेछ, यस्तो छ है साथी हो लामाटारको हल्ली चल्ली। यहाँनिर सिमली र छेउछेउमा साग पनि रहेछ, सिमली अनि पिडालु। यता यस्तो छ, एक झ्याङ चाहिँ सिमली खन्नु पनि भएछ, खनिम खाँदै हुनुहुँदो रहेछ।
यस्तो छ साथीहरू, आनन्द लाग्दो छ यहाँ आउँदाखेरि, साह्रै आनन्द लाग्छ। गाउँघरको तिर्सना मेटिन्छ जस यहाँ आउँदाखेरि चाहिँ म। अनि उखु यस्तो भएछ यहाँनिर चाहिँ, पर चाहिँ उखु सबै मर्यो यसपालि, छैन उखु रोग लागेर यस्तो छ। यतापट्टि अस्ति मुला थियो, मुलासँगैको रायो यिनीहरू चाहिँ सकिँदै सकिँदै आएछ यहाँ चाहिँ। अनि इस्कुस झाङ हो यो, इस्कुस अलिअलि फलिरहेछ, बोट मर्न थालिसकेछ, रोग लागेर हो कि किन हो। रायो साग त्यहाँनिर पसलमा, मैले दिने पसलमा माग्दै हुनुहुन्थ्यो, यहाँको राम्रो खालको छ नि त यस्तो रायो, त्यही भएर लामाटारको रायो छैन भनेर सोध्दै हुनुहुन्थ्यो, लगिदिनु पर्यो आज आएको बेला। यस्तो अचार साथीहरू, यो अचार पुऱ्याउन आएको हो लामाटारको लागि हो यो चाहिँ, अर्डर पनि छ। अनि यहाँनिर फेरि माग्नुभयो भने भनेर स्टक रहने गरी पनि ल्याइदिएको हो। यो सबै चाहिँ आज जाँदैन।
सबैतिर फलेको छ।
तरुल यति निस्क्यो साथीहरू, त्यहाँ पनि छ अझै खडलमा। अब सबै निकालेर तरुल सिंहले कति छिटो बिग्रिने है, दुई दिनदेखि नै कालो लाग्न थालिहाल्छ।
बिग्रिहाल्छ अहिले
त्यहाँ सुठुनी पनि छ, त्यही भएर आजलाई चाहिँ हामीलाई भारी पुग्यो। अनि त्यो चाहिँ यहीँ छोडिराख्ने, अब अर्को दिन निकालेर खानुहुन्छ ठुली मायाले।
अब शनिबार होला नि, केटाकेटी हुँदा त खाजा खानु दिउँसो नभए हुँदैन, एक्लै त अल्छी लाग्छ।
के अचम्म, एक्लै हुँदा त झन् मिठो मिठो बनाएर खानु त होइन आपा? केटाकेटी हुँदा त अनि शनिबार त होला अब भन्नुहुन्छ, अनि केटाकेटी हुँदा त खाजा खाने, एक्लैमा त खानु मन लाग्दैन भन्नुहुन्छ, एक्लै हुँदा झन् मिठो मिठो खानुपर्छ भनेको नि।
त्यसो भन्नेले चाहिँ खाँदैन कि, अनि मलाई चाहिँ खानु अरे।
आया हौ, सजेसन दिनु सजिलो हुन्छ नि त, व्यवहारमा उतार्नु गाह्रो हुन्छ, अनि भन्नु पर्दैन परेन त ठाउँ पाउँदाखेरि।
ठाउँ पाउँदै हो, ठाउँ पाउँदै हो भने।
खाजाको खोजीमा लागियो साथीहरू, आएपछि त खानै पर्यो, नखाइ त के जानु अब होइन। नानाको बारीको पिडालु खन्न हिँडियो है, तरुल कन्दमूलहरू अनि
अनि ऊ सिमली चाहिँ यस्तो छ, त्यो हेर न कत्रो त त्यो
खाएर जाने हो। हो हो हो। यहाँ देख्नु भएर हो यसरी नै सिंहली घारीमा हामीले पनि पिडालु रोप्नुपर्छ आगुम चाहिँ भन्दै हुनुहुन्छ आपाले। यसपालि सिंहली कतिको फल्या छ त, फल्या छ भने त
सिमली यो खासै छैन, 2-3 केजी होला बोट हेर न बोट।
अनि त्यो पिडालु बिनाकोमा पनि 2-3 केजी नै त थियो नि, के पर
यसो देखाइहाल्नु पऱ्यो नि, यहाँ एक दुईवटा त होला नि बोट। सखरखण्ड कहिलेदेखि कालो फल्नु थालेको हेर्न, कालो
रातो खालको होला नि, सेतो खालको कालो फली निस्केको।
सेतो हौ हेर्न, सेतो रहेछ कि अन्त के भएर यस्तो कालो।
मकै रोपे मकै नै फल्छ, के जति धान रोपे धानै फल्छ भनेर भन्नुहुन्थ्यो, ऊ काट्यो। रातो सक्खरखण्ड रोप्दा कालो फल्छ, गाउँको माटोमा रातो फल्छ, लामाटारको माटोमा कालो फल्छ भन्ने बेला रहेछ।
यहाँ हेर्दा यो चिन्छ, यहाँ देख्न, यहाँ सेतो सखरखण्ड,
भिडियोमा त झन् केही पनि चिनिँदैन रहेछ हौ।
सेतो सखरखण्ड रोपेको कालो भएको छ
त्यो है साथी हो, सक्खरखण्ड यात्रो फलिरहेको रहेछ नि त, ठुलो न ठुलो फल्न चाहिँ। यस्तो खाइन्छ हामी त, अर्ग्यानिक अर्ग्यानिक खाजाहरू खानाहरू देखियो, देखिरहेछ।
यस्तो खालको यो देख्यो यहाँ सेतो सखरखण्ड रोप्दा कालो हुँदो रहेछ।
माटो अनुसार होला हौ।
म त नमिठो होला भनेको त फेरि मिठै रहेछ।
ऊ त्यहाँ सेतो छ त एक टुक्रा, हौ होइन यता हौ त्यहाँ।
त्यत्रो मलमा रोपेको
यस्तो अब खाएर जाने हो, गइजाने भनेको नानाले खाएर मात्रै पठाउनु हुने अरे, अनि फेरि चित्त दुख्छ होला नखाइ गइजाँदा भनेर
दुख्छ नि, छप्चिन पो लाग्छ, चित्त मात्रै होइन, छप्चिन लाग्छ,
पर्खिनु थालेको।
छप्चिन लाग्छ है, छप्चिन लाग्छ।
सिवली तरुल खानु जान्नु भएको छैन भने साथीहरू यस्तो है, खनी ल्याउने ओर्ने,
टुक्रा टुक्रो पारिहाल्ने।
टुक्रा पार्ने, अनि डेमो देखाइदिनुहोस् त। बोक्रा चाहिँ यसरी उकाएर फालिहाल्नुपर्छ, फेरि बोक्राइसँग खाएर मातेर।
मैले पहिलो वर्ष रोपेको बेला यो छिमेकीहरूलाई सबैलाई एक एक दुई दुई केजी बाँडेँ होइन, परिवार हेर्दै। अनि बोक्रा फालेर खाने भने त यो मात्रै फ्यालेछ कि उनीहरूले चाहिँ, केलाई यदि देखाएको पनि भयो त, यो मात्रै खाएछ। अन्त तितो भयो के खालको तरुल भन्यो होइन। अनि तिनीहरूले त अनि बोक्रा फाल्नु होइन भनेको थिएँ, फालेको भन्यो। हिजो यहाँनिर फेरि माइलीसँग खाँदै गर्दाखेरि आइपुग्यो अनि यस्तो मिठो गला लाग्ने हुँदो रहेछ त, अनि हामीले खाएको त तितो भयो त अनि भनेर भन्छ। बोक्रा फाल्नु भएन भनेको, फाल्न त फालेको, के फालेको फालेको भन्छ। के फाल्यो भन्दा त यो मात्रै फालेछ कि, यो मात्रै बाहिरको त्यो पातलो छाला मात्रै।
कसो मातेन छ,
तितो हुनु अरे, तितो पो हुनु अरे भन। अनि पो म त अनि पहिला त थुप्रो खोलेको थियो नि त, अनि किन्नु माग्छ कि अब पल्केर भनेर सबैलाई माया मारेर एक एक 1.5 केजी 2 केजी यसो हेर्दै दिन्छु नि।
बोक्राले मात्छ भन्छ होइन,
के को बोक्रासँग खाएछ अनि के को माग्नु।
के को पल्किनु होइन। यस्तो हुन्छ साथीहरू, बोक्रा यसरी फाल्नुपर्छ।
यो मात्रै बोक्रा फाल्यो भने चाहिँ तितो हुन्छ है यहाँनिर हेर्नुहोस्।
त्यो बाहिरको पातलो मात्रै होइन, बोक्रा एक पत्र हुन्छ मुलाको जस्तो, त्यो चाहिँ माया नगरी फालिदिइहाल्ने हो त्यसरी। अहिलेसम्म चाहिँ मजाले उकिने है यो, पछि माघे सङ्क्रान्ति बेलातिर चाहिँ यो उकिनै छोड्छ किन होला नि।
पुसमा निकै चिसोले कक्रिरहेको हुँदो रहेछ कि,
यसरी उक्काएर धोएर उसिनेर खाने हो। एक सिठीमै पाकिजान्छ, एक सिठी मजाले लायो भने पाकिहाल्छ। फेरि 7-8 सिठी गलाएर खानु होला, फेरि खोले भइगएको थियो भने।
भित्रको नसो मात्रै रहन्छ 7 सिटीसम्म लगायो भने त।
भित्र धागो हुन्छ मैनबत्तीमा जस्तो डोरी यो तरुलमा। साथी हो, थाहा छ भने, थाहा छैन भने थाहा हुनेलाई त थाहा भइगयो। यो छाया कुन चाहिँ जेठीको हो कुन चाहिँ कान्छीको हो, लु छुट्याउनुहोस् साथीहरू।
मैले त हिजो के पो भन्छ भन्छ त छाया
साग टिप्न आँटेको, यस्तो राम्रो साग छ त्यहाँ, पसलेलाई 3 केजी लगिदिनु अरे, त्यही भएर टिप्न लागेको। हेर्नुहोस् यस्तो सागहरू होइन, चोचे काजीको मासुसँग लपक्क पाक्ने गरी पकाएर कर्याम कर्याम खाँदा होइन।
के भन्छ
साग टिप्ने आरी ल्याएर हामी आइसकेका छौँ सागको शिकारमा।
पुग्छ होला त्यसले, अरू कुट्नु पर्दैन होला है।
साग साथीहरू पसलमा दिँदाखेरि त यो 3 केजी थियो भने पनि अहिलेको भाउ 70ले दियो भने पनि हामीले 7 21 210 रुपियाँको साग है साथीहरू।
10
पसलमा दिँदा त हेर्नुहोस् केजीको 70ले मात्रै दिन्छन्, त्यो पनि यो यस्तो ठुल्ठुलो डाँठ हुने खालको साग।
अस्ति दिन तपाईँको यिनीहरू साग त अस्ति त कस्तो राम्रो आएको थियो नि, फेरि गोडेर मल लगाइदिनु पऱ्यो भनेर यति गोड्नु थाल्दै थिएँ, त्यत्तिकै हराएँ म, पत्ता पाएँ।
परको त यस्तै मुसा खाने भइगएको छ अरू सागहरू सबै अब त सिद्धिन लाग्यो। अनि त्यो त झन् 60 रुपियाँ केजी मात्रै दिन्छ। प्याज जाग्दै रहेछ यसरी।
बिरुवा तिमीलाई
न्याउली पो कराउनु थाली, बास्नु थालिगएछ त अब त नि।
कुनि के भएको साँच्चै सुनेको थिएँ नि।
मङ्सिरमै न्याउली बासेको सुन्दै हुनुहुन्छ के? अस्तरी जोख्नु पर्ने हुन्छ। 1 केजी साग यति 70 रुपियाँको साग। राम राम राम। पसलेले अनि कसरी बेच्छ होला है यो? 70 दुना
अस्ति पनि पालुङको माइलाहरूले पनि पठाइदिएको
140 त कम्तीमा लिनुहुन्छ होला यो 3 मुठा बनाएर।
थियो किलोलाई 80 रुपियाँको साग एक
अब तरुल खाने अनि यो साग लाने, पसलमा दिइराख्ने अनि घर जाने। 2 बजी गयो खाजा खाँदा ओर्दा छैन होला
सिटी लाग्यो तर सानोमा छ कि ठुलोमा छ कि?
ठुलोमा, खाजा खाँदा ओर्दा ठिक्क नानी लिनु पुगिन्छ जस्तो छ। यस्तो साथीहरू 3.5 केजी साग बोकियो, हिँड्यो अब।
बहिनी छ र सजिलो छ है मलाई चाहिँ व्यापार गरी खानुपर्ने,
अरू
पोका पारिहाल्यो अनि लगिदिए बेचिदिए भन्यो।
यस्तो कुखुरालाई दाना हाल्ने टाइम भएछ साथी हो। यसरी दाना हाल्दै हुनुहुन्छ नानाले। ठिकै छ, देखिरहेछ यहाँदेखि। 200वटा ब्रोइलर हुर्किँदैछ। साग सकेर इस्कुसको हन्टिङ साथीहरू। यस्तो मिठो छ अरे यो इस्कुस, यसपालि चाख्नु पाएको छैन मैले चाहिँ, अब चाख्नु पर्यो गएर। दुईटा चाहिँ मै नै, अरू चाहिँ अनि साइलीलाई रे।
ऊ त्यो छ त्यो अस्ति झरी गएर छ त्यो,
अरू चाहिँ कुहे छ त नि,
अस्ति झरी गएर छ त्यो मौती छानेर केलाउँछु कि त।
कुहे चाहिँ पर त यसको
बोटैमा यस्तै भइजान्छ, बोटै मरिगएको छ नि त, मरेको बोटमा के यतिकै बस्दा बस्दा झर्छ नि।
कस्तो पक्लक पक्लक फलेको यस्तो रे। पर त इस्कुस जति भयो नि, मुसाले खाइदियो नि।
बोट
बोट होइन दाना, बोट अब लडेर भुइँमै झरिगएको छ, अनि त्यहाँदेखि बोटमै खाँदो रहेछ मुसाले,
ए ए
खाइरहेछ। तरुल पाक्यो है साथी, तरुल यसरी खिड्की खोल्दैछु मैले।
फर्किनेले गर्दा
तरुल पाक्यो साथीहरू। नानाले तरुल खाएर जाऊ भन्नुभएर कतिवटा काम लाउनु भयो, साग टिप्नु लाउनु भयो, इस्कुस टिप्नु लाउनु भयो।
अनि बहिनी आएको बेला त काम लगाइराख्नु होला नि होइन बाबा?
है यति खानुको लागि
उहाँदेखि बोलाएर यो गरिदेऊ है भन्नु भएन, आइपुग्यो बेला दाउ लाउनु पऱ्यो नि।
2:30 नै भयो। अब खाने अनि जाने। अब लास्टमा कुखुरा हन्टिङमा साथीहरू। नानाले हुर्काइदिनु भएको थियो यहाँ गिरिराजको चल्ला। अब चाहिँ यतिको चाहिँ लगेर खोरमा हुर्काउन सकिन्छ भन्ने हिसाबले चाहिँ लान आँटेको कार्टुन लिएर आएको थियौँ। अनि कार्टुनमा हालेर कुखुरा चल्ला लानुपर्ने छ।
कालो
के केमा बोक्नु, कुखुरा चल्ला राख्नु परेको अगाडि यो कार्टुनले थाम्छ त होला। साग यो माथि साग राखेर इस्कुस चाहिँ डिक्कीमा हाल्नु पर्ला। यतापट्टि चाहिँ के कुखुरा अरे,
त्यहाँ त्यो कडकनाथ छ पल्लोपट्टि,
कडकनाथ है साथीहरू, यो कालो कालो कडकनाथ हेर्नुहोस्, मासुै कालो हुने यो औषधि अरे यो कुखुराको। उपरको कालो कालो चाहिँ यो एउटा त होइन होइन,
एउटा त गिरिरहेको छ त्यो फुस्रो।
गिरिराज हो त्यो पोथी चाहिँ, यो परको कालो कालोहरू चाहिँ कडकनाथ। अनि योभन्दा उतापट्टि चाहिँ सोनाली छ अरे साथीहरू, सोनाली तर्स्यो त हौ, नयाँ मान्छे आएको थाहा पाइहालेको हो। राम राम राम, होइन यत्तिकै राम राम, कति रहर लाग्दो रहेछ नि त हौ यो चाहिँ, ठ्याक्क ठ्याक्कको लुइचे जस्तै रहेछ त नि,
अब पानी परेर लुइचेको बच्चा भनेको त्यही त मैले पापाले काले
कति राम्रो रहेछ नि त पुच्छर ठाडो ठाडो गोलोलो आएको।
त्यो चिरेको जस्तो छ हेर न, त्यो पुच्छर त्यो प्लास्टिक मजाले निकालेर हेर न, बुझेछ?
ठिकै छ, देखिरहेछ। अँ
त्यो चिरेको जस्तो दुईटा उयो छ कि।
आत्तिँदै कुद्दैछ त, त्यही र त नि। आमामामा, म आउँदा चाहिँ भाग्ने अरे, धनी देखेपछि त आउँदैछ त फेरि, चिन्छ क्या हो। वाह वाह वाह,
मकैको टाइम आउँदैछ।
सिकाली अरे, ए के अरे यो चाहिँ सोनाली, सोनाली कुखुरा यो चाहिँ साथीहरू, कस्तो राम्रो रहेछ हौ। तर
पुछार चाहिँ
ठ्याक्कै वचिपा खाने क्या एक छाक,
सक्यो है।
कति राम्रो रहेछ नि त।
38 दिनदेखि बाँच्ने भाले यो हो।
38 दिनदेखि बासेको अरे, ल्याएको 38 दिनदेखि होइन,
त्यहाँदेखि अहिले त यो लामो ठुलो ठुलो शिर हुन्छ जम्मै केरेरे कराउँछ।
अहिले 3 महिना भयो अरे,
अब 24-25 गते 3 महिना पुग्छ हौ।
3 महिना पनि पुगेर रहेनछ ल्याएको त। आमामामा खतरा राम्रो रहेछ। भारी यति भयो साथी हो, अब बोक्ने कुद्ने भारी पुग्यो। हेर्नुहोस् है रिचिमाको तमासा छोरीको, यस्तो के गरेको यस्तो, आमालाई चाहिँ दुख्दैन। घर आइपुगेको साथीहरू यस्तो छ छोरीको रग रग कुरी कुरी भन्दिने भयो अब तिमीलाई सबजनाले, तिम्रो साथीहरूले देख्यो भने रिचिमाले त आमासँग त्यस्तो झगडा गर्दो रहेछ भन्नुहुन्छ नि। हल्ली बस है, नहल्ली नहल्ली किन बस है, नहल्ल न एकछिन म भिडियो बनाउँछु। पिटौँ।
घर आइपुगेको साथीहरू, अनि त्यसपछि परदेखि नै तरुल बोकेर आएको थिएँ, खाजा किबुरा रिचिमाले त्यही खाँदै हुनुहुन्छ होइन? के खाएको खाजा भन्देऊ त?
साथीहरू यहाँनिर हेर्नु, चिया खाएको छु मैले, तरुल सिबली तरुल,
अनि अर्को कुन तरुल? अर्को सिमली र कुन खाएको?
स्विट पोटाटो खाएको,
स्विट पोट्याटोलाई नेपालीमा के अरे? सक्करखण्ड।
सक्खरखण्ड।
ओके, मिठो छ? ल ल खाऊ यसरी। अनि आजको भिडियो चाहिँ यति नै भयो। भिडियोहरू हेर्दै गर्नुहोला, कहिलेकाहीँ औँसी पूर्णिमा भए पनि म भिडियो बनाउँदै गर्नेछु। आया हो नगर न, किन चिमटेको?
के यसरी बाई हेलो।
ल बाई गर्थ्यो सबजनालाई, बाई बाई, अर्को भिडियोमा भेटौँला भन न।
एकछिन भिडियो बनाइदिइराख्नु न, के के भन्छु म।
त्यस्तोको त के भिडियो बनाउनु त। ल बाई बाई।
बनाउनु।